मर्नुपर्छ भने पनि मर्नेछौँ, बोल्नेछौँ भने पनि बोल्नेछौँ। जबसम्मलाई इनिसा विक बहिनीको न्याय पाउँदैनन् तबसम्म यो हाम्रो लडाइँ। रेशम नेप्किङ पनि तपाईँहरू सबैको आवाजमा, तपाईँहरू सबैको साथमा इनिसा बहिनीको हत्याका निम्ति
अधिकार कहाँ छ? निकिसाको शव जङ्गलमा छ। इनिसाको शव जङ्गलमा छ। नेपाल सरकार कहाँ छ? नेपाल सरकार कहाँ छ? इनिसाको शव जङ्गलमा छ। इनिसाको शव जङ्गलमा छ। इनिसालाई न्याय दे, इनिसालाई न्याय दे। बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। इनिसालाई न्याय दे।
होइन, अब निर्वाचनमा जनताबाट म अस्वीकृत भएँ, जनताले चाहिँ निर्वाचित गर्नु भएन। यो परिणामलाई स्वीकार्ने, बढी अझ जनताप्रति जवाबदेही भएर जनताप्रति अझ बढी जिम्मेवारीपूर्वक म आउँछु।
भनेको अझै जिम्मेवारी तपाईँमा थपिँदैछ।
हो,
किन धुलो चाट्नुभयो तपाईँले?
अब यो कुरा चाहिँ अब निर्वाचनमा
नेपाल सरकार कहाँ छ?
नमारिएलान् भन्ने छैन। त्यसैले सबैजना आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् ताकि भोलिको दिनमा हाम्रा दिदीबहिनीहरू सुरक्षित महसुस गरेर जताततै हिँड्नलाई उहाँलाई स्वतन्त्र रूपमा हिँड्न सक्ने वातावरण हामीले बनाऊ, अनि मात्र हाम्रो दिदीबहिनीहरूले न्याय पाउनेछन्। होइन भने मात्रै भने सधैँभरि हाम्रो दिदीबहिनीहरू हरेक काम गर्दा बाटोमा हिँड्दा यस्तै असुरक्षित महसुस गरेर उहाँहरू हिँड्नुहुनेछ र कहिले हामी नालीमा देख्नेछौँ, कहिले खोलामा देख्नेछौँ, कहिले जङ्गलमा देख्नेछौँ, यस्तै गरी रेपकेस गर्दै मार्दै गरेको देख्ने हुनेछौँ। त्यसैले आम जनतालाई, आम नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी सबैले
हामीलाई चाहिँ यो सरकारसँग कुनै पनि अपेक्षा छैन। ठिक छ, हामीलाई चाहिँ यो सरकारसँग कुनै पनि अपेक्षा छैन, किनकि अहिले बन्न लागिरहेको जुन दुई तिहाईको सरकार छ त्यसले पनि महिला मुक्तिको कुनै पनि खाका लिएर आइरहेको छैन।
इनिसालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, दोषीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, नारी अधिकार कार्यान्वयन गर। नेपाल सरकार कहाँ छ? इनिसाको शव जङ्गलमा छ। We want justice. We want justice. Justice for.
धन्यवाद प्रकाशजीलाई, उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अहिलेको यो कानुनी हाम्रो कानुन छ, संविधान छ, फेरि पनि महिलाहरू असुरक्षित नै छन्। बलात्कार र हिंसा।
पत्रिका यहाँनिर माइतीघर मण्डलामा राख्नु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्दछु। र म विशेष
हत्याको घोर भर्सना गर्न चाहन्छु म। उनलाई बहिनीलाई लुछेर राक्षसहरूले लुछेर चाहिँ
जुन पनि सरकार बन्छ त्यसबाट चाहिँ एकदमै धेरै पहल गर्न आवश्यक छ। न्यायपालिका हाम्रो त्यसपछि यो कानुनको क्षेत्रमा पनि धेरै नयाँ कुराहरू ल्याउनु पर्ने आवश्यकता छ भने त्यसको रिफर्मेसनमा चाहिँ जोड दिनुपर्छ भन्न चाहन्छु।
यति बेला चाहिँ हामी यो हाम्रो इनिसा विकको न्यायको निमित्त हामी लागिरहेका छौँ, हामी लडिरहेका छौँ। यति बेला हाम्रो माझमा आदरणीय दाई ऋषि धमला दाईको पनि आगमन भइसकेको छ। तपाईँ
इनिसा विकलाई न्याय दे। धन्यवाद आदरणीय वरिष्ठ पत्रकार।
जस्तो थुप्रै व्यक्तिहरू आज यो माइतीघर सडकमा आउनुपर्छ यो न्यायको लागि। आज हाम्रो दिदीबहिनीहरू घरबाट बाहिर
महिला हिंसा अन्त्य गर, महिला शोषण अन्त्य गर।
समाजप्रति देशभक्ति भावना जोगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर बोल्न अनुरोध गर्दछु। दबाएर राख्ने पनि एमालेको शीर्ष नेता हुन् भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छैन।
अङ्ग भङ्ग गरेर हातखुट्टा भाँचेर बहिनीको बलात्कार गरेर हत्या गरे। बहिनीको सपना डाक्टर बन्ने थियो, महान व्यक्ति बन्ने सपना।
We want justice. We want justice.
Karnali प्रदेशको मुख्यमन्त्री यामलाल कँडेल उहाँले लास उठाएर दाह संस्कार गर्न पीडितको घरमा गएर उहाँले भन्नुभएको थियो, तपाईँ लास उठाउनुहोस्, बाँकी कुरा म मिलाउँछु। तपाईँले लास उठाउनुहोस् भनिराख्न पर्छ हामीलाई। हामीलाई।
उनीहरूलाई लुकाउने ढाकछोप गर्ने गरियो भने हामी अहिले त सडकमा छौँ, भोलि घर घरमा गएर हामी घर घेर्न पनि तयार हुनेछौँ। त्यसैले सम्पूर्ण 3 करोड नेपाली जनतालाई चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी हाम्रा दिदीबहिनीहरूलाई तपाईँहरू आउनुहोस्, आवाज उठाउनुहोस्, ताकि भोलिको दिनमा हाम्रा दिदीबहिनीहरू यसरी फेरि पनि यसरी
विकलाई न्याय दे, इनिसा विकलाई न्याय दे। भोलि उनी इनिसा विक मात्र होइन, हाम्री छोरी, हाम्री बहिनी, हाम्रा छोराछोरी पनि यसरी बलात्कार हुन सक्छन्। दुई
उपस्थित छ।
बहिनीलाई न्याय दे, हत्यारालाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर, हत्यारालाई फाँसी दे, महिलालाई न्याय दे। We want justice. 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 We want justice.
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
चाहिँ छोप्नको लागि हो या यो भाषिक विषय हो होइन, यसरी चाहिँ जसरी धमिल्याउने कामहरू भइराखेको छ, मिडियाले पनि यो काम चाहिँ गर्न मिल्दैन भन्ने लाग्छ।
के भएको होला, ती परिवारमा के बितेको होला, ती आमामा के बितेको होला, ती आमाले के सोचे होलान्, ती बाले के सोचे होलान्। त्यसैले
रूपमा चाहिँ तपाईँको गलत भाष्यहरू बनाएर महिलामाथि उत्पीडन थपाइरहेको छ, आर्थिक रूपमा पीडमा पारेको छ। त्यसले गरेर महिलालाई चाहिँ तपाईँको थप उत्पीडन थप्ने त्यो खालको जारी छ। र अर्को
मानव अधिकार कहाँ छ? इनिसाको शव चुप, पुलिस प्रशासन किन चुप? इनिसालाई
एउटा दलितको छोरी मर्यो भनेर हो। हिजोको दिनमा टिकटकहरू भङ्गी भङ्गिन्थे, फेसबुकहरू भङ्गिन्थे, आज ठुल्ठुला सामाजिक अभियन्ता भन्नेहरू किन मौन छन्? त्यसैले जसरी एनिसा विकलाई जसरी चारजना समूहले बलात्कार गरेर
हत्यारालाई फाँसी दिने कानुन बनाऊ। छोरी हाम्रो पहिचान हो, छोरी हाम्रो पहिचान हो। पीडितलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई सजाय दे, नारीलाई बाँच्न दे। छोरी हाम्रो पहिचान हो, दोषीलाई कारबाही गर, पीडितलाई न्याय दे, इनिसालाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे।
आइडियोलोजिकली मान्छेलाई लाग्छ। अनि त्यहाँनिरदेखि हामीले कुरा गर्नुपर्ने हो कि कसरी म एउटा व्यक्तिको अस्मितामाथि, उसको बडीली इन्टिग्रिटीमाथि मैले धावा बोल्न मिल्छ, मैले अरूको शरीरलाई, अरूको सोचलाई, अरूको आफू हुने अधिकारमाथि चाहिँ धावा बोल्न मिल्छ भनेर जुन खालको मानसिकता छ, त्यसको उपज चाहिँ हामीले विभिन्न कालखण्डमा विभिन्न सीमान्तकृत समुदायलाई हेरेर विभिन्न समुदायहरू टार्गेटेड भएर आइरहेको छ होइन। अनि I don't think यो चाहिँ यत्तिकै आउट अफ सडन भएको चिज हो। यो एकदम हाम्रो दिमाग कति विकृत छ, हामी पावर कसरी एक्सर्साइज गर्छौँ, हाम्रो मानसिकता, हाम्रो सोचाइ हामी कसरी बढिराखेको छौँ, हाम्रो नैतिक शिक्षा के हो त भन्ने कुराको एकदम मजाको उदाहरण छ। दुःख लाग्दो कुरा के हो भनेदेखि जतिसुकै सिस्टममा जतिसुकै रिभोल्युसन्सहरू भइरहेछ, जतिसुकै रेजिस्टेन्स भएर पनि त्यो एउटा यस्तरी बनेको स्ट्रक्चर छ जसले सर्टेन मान्छेहरूलाई सधैँ मैले अब्युज गर्न मिल्छ, मैले पावरलाई जे पनि गर्न मिल्छ भन्ने खालको जुन त्यो आइरहेछ, त्यसले हाम्रो समाज चाहिँ एकदम ग्रस्त छ। र यसको एक दुईवटा इन्सिडेन्टमा मात्र नभएर यसको संरचनामै हामीले कुरा गर्न सकेनौँ, त्यो मानसिकतालाई नै तोड्न सकेनौँ भने यस्ता घटनाहरू धेरै हुन्छ। अहिले हामी यहाँ न्याय माग्न आइरहँदाखेरि तपाईँहरूले सुनिरहनु भयो होला, कतिजनाले न्युजमा अपडेट हुनुहुन्छ होला, भर्खरै अर्को एकजना बालिकाको पनि बलात्कार भयो भनेर रिपोर्ट आइरहेको छ होइन। खुलेआम हिँडिराखेको छन् अपराधीहरू, कसैलाई चासो छैन, चासो छ जस्तो देखेर चासो छैन होइन। न्याय त सबैजनाको होला नि त होइन, त्यो कुनै माग्ने चिज पनि होइन, तर अब न्याय चाहिँ सबैभन्दा महँगो। न्यायको जात छ, न्यायको धर्म छ, न्यायको अब अहिले आएर उमेर छ, न्यायको चाहिँ एउटा क्लास छ। सो यो सिस्टमलाई चाहिँ हामीले तोड्न नसकेसम्म यो इन्सिडेन्टहरू, यस्तो खालको चिजहरू चाहिँ दुःखका साथ भन्नुपर्छ, रिपिट भइरहन्छ।
जस्तो अहिले
क्रिमिनलहरूलाई यहीँबाट म चेतावनी दिन चाहन्छु, राज्य सत्ताले विशुद्ध ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ इनिसा विकको न्यायको लागि काम गरेन भने, आवाज उठाएन भनेर, इनिसा बहिनीलाई न्याय दिएन भने हामी सडक सङ्घर्ष निरन्तर निरन्तर चलाइरहनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज महिलाहरू हरेक ठाउँमा ट्युसन जाँदा, स्कुल जाँदा, कलेज जाँदा, फिल्म हल जाँदा हरेक क्षेत्रमा चाहिँ पीडित भइरहेका छन्। युवाहरूको, पुरुषहरूको गिद्धे नजरबाट चाहिँ तपाईँको एक प्रकारको बलात्कारको साइकोलोजी सुरुवात भएको छ। यो पितृसत्तात्मक समाजले जहिले पनि महिलाहरूलाई थिचोमिचो गर्ने, महिलाहरूलाई चाहिँ एउटा वस्तुको जस्तो, एउटा कस्मेटिक साधन जस्तो, एउटा खेलौना जस्तो जुन प्रकारले यो पितृसत्तात्मक समाजले लिएको छ, यो पितृसत्तात्मक समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। यो समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। आजको व्यवस्थाले आज महिलाहरूलाई चाहिँ सुरक्षित राखेको छैन। हाम्रा चाहिँ कैयौँ चेलीहरू इनिसा विक लगायत खोटाङमा रश्मिका परियारको पनि यसरी नै हत्या गरेर, बलात्कार गरेर चाहिँ मारिएको छ। हरेक ठाउँहरूमा बलात्कारका घटनाहरू आइरहेका छन्। यो बलात्कारको घटना यो राज्य सत्ताले, यो समाजले, यो संरचनाले चाहिँ जसरी पनि, यो व्यवस्थाले जसरी पनि खारेज गर्नुपर्दछ। तर हामीलाई थाहा छ यो व्यवस्था त पुँजीवादी व्यवस्था हो, यो व्यवस्थाले महिलाहरूको रक्षा गर्न सक्दैन भन्ने हामीलाई आकलन छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, इनिसा बहिनीको न्यायको निम्ति के पानी, के घाम, के सडक जहाँबाट हुन्छ, जबसम्म न्याय पाउँदैन तबसम्म तपाईँ हामी खबरदार गरिरहनुपर्छ। तपाईँ हामी चाहिँ सडकबाट आवाज उठाइरहनुपर्छ भन्न चाहन्छु म। त्यस्तै गरी यति नै आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्ना शब्दहरू यति नै राख्दै
आफ्नो कुरा राख्न अनुरोध गर्दछु।
धन्यवाद कमरेड सायाजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी साथीहरू,
उपस्थित सम्पूर्ण महानुभावहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार महोदयहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कहिलेसम्म र किन भन्ने मेरो प्रश्न हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याएर सरकार बनाउँछ होला, तर कस्तो कानुन बनाउने र कस्तो सरकार बनाउने भन्ने कुरा उहाँले पहिलो प्राथमिकता दिनुपर्छ। हाम्रा दिदीबहिनीहरू कहिलेसम्म यसरी कहिले झाडीमा, कहिले नालीमा, कहिले खोलामा, कहिले यसरी कहिलेसम्म हामीले देख्ने? यसको आवाज हामीले उठाउने कि नउठाउने? आज हामीले महिला दिदीबहिनीहरूलाई खासै मैले धेरै देखिनँ। के एउटा चेलीबेटी बित्दाखेरि तपाईँहरूलाई के आवाज उठाउने तपाईँले सक्नुहुन्न? आज टिकटकहरू मौन छन्।
यसलाई कसैले पनि ढाकछोप नगरियोस्, कसैले पनि लास उठाउन दबाब नदियोस्। यो किनभने इनिसा विक तपाईँहरूकै बहिनी हुन्, हाम्रै बहिनी हुन्, एउटा सिंह नेपालकी बहिनी हुन्, नेपालकी छोरी हुन्। त्यसैले तपाईँ हामी सबै एकजुट भएर इनिसा बहिनीको न्यायका लागि सबैजना लाग्नुपर्छ। सबैजना आज 5 दिन भइसक्यो इनिसा विकको लास उठेको छैन, शव जलाइएको छैन। किनभने इनिसा विक
नाबालिकाको पाठेघर च्यातिएको छ। सायद त्यो पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्थ्यो, तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्थ्यो। तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिन तपाईँको हातमा छ। तपाईँ न्याय दिनुहोस्, न्यायतिर मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन, तपाईँले ध्यान दिन जरुरी छैन। यो लास हाम्रो हो, हामी उठाउँछौँ, हामी फाल्छौँ। र यति मात्र नभई